नमस्कार दर्शकवृन्द, आज मिति 2081 साल फागुन 11 गते आइतबार। अस्ति बिहिबार पनि हामीले काम गरेका थियौँ धरान 11 को महावीर चोक महावीर टोल विकास संस्थामा र आज पनि महावीर चोकमै मिक्स् गिटी लाउने काम भइरहेछ। नयाँ ड्रेन धरान 11 नम्बर वडा कार्यालयबाट 4,70,000को बजेटमा बाँकी उपभोक्ता 60-40मा काम गरेर 7,93,822 बजेटको काम सम्पन्न भइसके पश्चात चाहिँ धरान उपमहानगरपालिकाबाट मिक्स् गिटी भर्ने काम धमाधम भइरहेको छ। तपाईँहरू सबैजनाले देख्न सक्नुहुन्छ। र यसरी धरानमा चाहिँ विभिन्न ठाउँमा कामहरू भइरहेको छ। विभिन्न विकासे कामहरू चाहिँ सानोतिनो काम चाहिँ धरान नगरपालिकाबाट सम्भव हुने कामहरू चाहिँ जुनसुकै ठाउँमा पनि काम भइरहेको जानकारी गराउँदछु। र अहिले पनि अब काम भइरहेको छ। र यसको साथसाथै यता बरिपल चोकदेखि रिसोर्ट लाइन साकेला पार्कको गेट हुँदै शेर्पा सङ्घसम्मको ड्रेन पनि बन्दैछ। अब त्यहाँ पनि पछि यसरी नै मिक्स् गिटी लाउने नै छौँ हामी। तर धरान उपमहानगरपालिकाबाटै हामीले काम गर्नेछौँ भन्दै यसरी अब धमाधम मिक्स् गिटी गइरहेको छ। र यो चाहिँ हाम्रो अहिलेको मिक्स् गिटी चाहिँ महावीर चोकमा जानेछ। र महावीर चोकमा कस्तो हुँदैछ, कति लाइँदैछ भन्ने कुराहरू पनि म अपडेट गर्नेछु हजुरहरूलाई भन्दै अहिलेलाई चाहिँ अब यहाँ हामी मिक्स् गिटी उठाउने ठाउँबाट अब ठ्याक्कै महावीर चोकमा जान्छौँ। महावीर चोकमा पनि कस्तो के रहेछ भन्ने कुराहरू म देखाउनेछु। यसरी चाहिँ अर्को गाडी पनि आइपुगिहाल्यो। यहाँ धमाधम काम भइरहेको छ।
कतिजना छ खोलामा?
हजुर,
छजना छ।
ल यसरी चाहिँ काम भइरहेको छ। यसरी चाहिँ धमाधम मिक्स् गिटी भर्ने काम भइरहेको छ महावीर चोकमा। टिप्परबाट आएकै छ। दुईटा टिप्परले धमाधम बोक्दै हुनुहुन्छ गुरुहरूले। र यसरी जति सक्दो छिटो यो मिलाएर राम्रो बाटो बनाउनेछौँ हामी।
श्रमदान पनि हुँदैछ। अब यहाँनिर हल्का मिलाउनु पनि पर्छ र यसरी चाहिँ बाटोमा थुपारिएको छ। यसरी चाहिँ धमाधम काम हुँदैछ, बाटो मिलाउने काम भइरहेको छ। वडाको बजेटबाट ड्रेन र एजिङ बनेको लगत्तै नगरपालिकाबाट मिक्स गिटी भर्ने काम भइरहेको छ। यहाँ चाहिँ 171 मिटरको बाटो हो यो र 171 मिटरको बाटो चाहिँ अब चाँडै मिलाउनेछौँ हामीले। ठ्याक्कै यहाँनिर चाहिँ महावीर चोक, महावीर चोकदेखि महावीर टोल विकास संस्था, यसरी चाहिँ बाटो फिलिङ हुने क्रम भइरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ बाटो धमाधम आइरहेको छ। यसरी चाहिँ अब कामहरू धमाधम भइरहेको छ। यो भिडियो हेरेर तपाईँहरूलाई मन परे लाइक, कमेन्ट, सेयर गरिदिनु होला। धन्यवाद।